अब आगामी मङ्सिर 14 गते कास्की जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन गइरहेको छ। सो उपनिर्वाचनको लागि अहिले जिल्ला निर्वाचन कार्यालय कास्कीबाट मतदाता नामावली अद्यावधिक दाबी विरोध कार्यक्रम सञ्चालन भइरहेको छ। यो सञ्चालनको क्रममा हामीले गत 27 गते राजनीतिक दलका प्रमुख र प्रतिनिधिज्यूहरूसँग एउटा छलफल तथा अन्तर्क्रिया कार्यक्रम राख्यौँ, जसमा 8 राजनीतिक दलका प्रतिनिधिज्यूहरू सहभागी हुनुभएको थियो। उहाँहरूलाई पनि हामीले यो नामावली दाबी विरोधको कार्यक्रमको बारेमा जानकारी गराएका छौँ। त्यसै गरी यो कार्यक्रम सञ्चालन गर्नको लागि हामीले उपनिर्वाचन हुने वडाका वडा सचिव, जसलाई हामी सहायक नामदर्ता अधिकारी भनेर भन्छौँ, उहाँहरूलाई पनि 29 गते आइतबार एउटा अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेको छ। उहाँहरूलाई मतदाता नामावलीमा सूचना प्रकाशन गर्ने, सो सम्बन्धमा त्रुटि रहेका नामावलीहरू सच्याउने र कसैको दोहोरो नाम रहेको छ भने हटाउने, मृत्यु भएको नामावलीहरू हटाउने जस्ता विषयहरूलाई अद्यावधिक कार्यक्रममा राखिएको छ। यो हाम्रो अद्यावधिक कार्यक्रम अब असोजको 1 गते यो नामावली प्रकाशन हुन्छ प्रत्येक वडाहरूमा र असोजको 2 गतेदेखि 5 गतेसम्म नामावलीमा रहेको त्रुटिहरू सच्याउने, दोहोरो भएको हटाउने, मृत्यु भएको हटाउनको लागि निवेदन दिन सक्ने व्यवस्था छ। त्यसै गरी 6 गतेदेखि 7 गतेसम्म उक्त निवेदनहरू उप आवश्यक जाँचबुझ गरी उक्त नामावलीलाई अद्यावधिक गरेर फेरि त्यसलाई अद्यावधिक भएको नामावली प्रकाशन गर्ने र असोज 8 गतेसम्म त्यो नामावली प्रकाशन गरेर प्रत्येक सहायक नामदर्ता अधिकारीज्यूहरूले असोज 10 गतेसम्म हाम्रो निर्वाचन कार्यालयमा ल्याइ पुर्याउनु पर्ने हुन्छ। त्यसपछि उक्त अद्यावधिक भएको विवरण हामीले निर्वाचन आयोगमा पठाउँछौँ र आयोगले पनि त्यसलाई आवश्यक कारबाही गरेर त्यसलाई अद्यावधिक गरेर असोजको 27 गतेसम्म अन्तिम नामावली प्रकाशन गर्ने र वेबसाइटमा पनि नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। उपनिर्वाचनको तयारी अब भइरहेको छ। अहिले नामावली अद्यावधिक दाबी विरोधकै कार्यक्रममा छौँ हामी। हाम्रो अहिले कास्कीको 11वटा वडाहरूमा चाहिँ यो निर्वाचन हुन गइरहेको छ, जसमा सबै पोखरा महानगरपालिकाका वडाहरू छन्। वडा नम्बर 4, वडा नम्बर 7, 8, 9, वडा नम्बर 11, वडा नम्बर 15, 16, 17, वडा नम्बर 20, 21 र 33 मा चाहिँ यो निर्वाचन हुन गइरहेको छ। अब हामीले सबै वडा सचिवहरूलाई बोलाएर अभिमुखीकरण कार्यक्रम पनि गरिसकेका छौँ। अब यो नामावली अन्तिम नामावली निस्किएपछि निर्वाचन आयोगले एउटा निर्वाचन तालिका निकाल्छ। त्यसपछि उम्मेदवारी दर्ता, त्यसपछि उम्मेदवारीका नामावलीदेखि लिएर मतदानका सामग्रीहरू लिने, निर्वाचनमा कर्मचारीहरूको विवरण लिने, उहाँहरूलाई तालिम दिने र मतदानको दिन चाहिँ सम्बन्धित मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा चाहिँ केही दिन अगाडि नै हामीले उहाँहरूलाई पठाएर चाहिँ निर्वाचन गर्ने कार्यक्रम रहेको छ। अब यसमा परिचय पत्र पनि बन्छ। यो विषयमा हामीले जति पनि डाटाहरू अद्यावधिक गरेका छौँ, साउन 16 गतेसम्म हामीले जति पनि दर्ता गऱ्यौँ कार्यालयमा, जिल्ला निर्वाचन कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा, इलाका प्रशासन कार्यालयमा, सो दिनसम्म दर्ता गर्ने 18 वर्ष उमेर पुरा भएका नागरिकहरूले यस निर्वाचनमा भोट हाल्न पाउनुहुन्छ।
हजुर, मतदान स्थल चाहिँ सम्बन्धित वडाहरूमा मात्रै हुन्छ कि?
मतदान स्थल चाहिँ हाम्रो 11वटा वडाको 32वटा मतदान स्थलहरू रहेको छ। प्राय गरेर हाम्रा मतदान स्थलहरू सामुदायिक विद्यालय र वडा कार्यालयहरू नै रहेका छन्। हाम्रो अघिल्लो निर्वाचन प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 मा यो 2 नम्बर क्षेत्रमा 32वटा मतदान स्थल र 82वटा मतदान केन्द्रहरू रहेका थिए। अब जहाँसम्म लाग्छ अब यो मतदान स्थलहरू त्यही नै कायम हुन्छ। अब र मतदान केन्द्र पनि जहाँसम्म लाग्छ 82 नै हुन्छ। अब केही एक दुईटा केन्द्र मतदाता थपघटको हिसाबले केही चेन्ज पनि हुन सक्ला, नभए अहिले त्यसमा केही तयारी भएको छैन। 11वटा वडाको मतदाताले अहिले निर्वाचनमा भोट गर्नुहुन्छ।
हजुर।
अब अघिल्लो निर्वाचनमा परिचय पत्र भएको मतदाता नामावली अहिले हाम्रो मतदाता नामावलीमा पनि आउँछ र त्यही निर्वाचन मतदान केन्द्रमा गएर चाहिँ भोट हाल्ने व्यवस्था हुन्छ। अब यदि कसैले आफ्नो नामावली प्रमाणसहित बसाइ सरेर गएको, विवाह दर्ता गरेर गएको अवस्थामा उहाँहरूले सार्नु भएको रहेछ भने उहाँहरूले सारेकै मतदान केन्द्रबाट भोट हाल्ने व्यवस्था हुन्छ भने नभए परिचय पत्रमा जुन मतदान केन्द्र छ त्यहीँबाट नै भोट हाल्ने व्यवस्था। अब त्यो हामीले अद्यावधिकको लागि वडा वडामा पठाएका छौँ।
बाहिर गएको जानकारी आएको छैन होला। हजुर।
अब उहाँहरूले चाहिँ त्यसलाई के विवरण लिएर आउनुहुन्छ, कति मृत्यु भए के भयो भन्ने कुरा त्यो पछि आउँछ। र अहिले हाम्रो अद्यावधिक गर्नभन्दा पहिला यो निर्वाचन क्षेत्र नम्बर 2 मा कुल 72,278 नामावली चाहिँ हामीले निकालेका छौँ। अद्यावधिक भइसकेपछि यसमा थोरै केही परिवर्तन हुनसक्छ। त्यो कस्तो हुन्छ भने निर्वाचन आयोगले एउटा निर्वाचन घोषणा भएपछि मतदाता नामावली दर्ता गर्ने काम बन्द गर्ने भन्ने एउटा कानुनी व्यवस्था नै रहेको हुन्छ। सोही अनुसार एउटा कट अफ डेट नै त्यही निर्वाचन घोषणा भएको दिनलाई नै मान्य आधार भएको हुनाले हामीले चाहिँ साउन 16सम्म दर्ता गर्ने मतदातालाई मात्रै निर्वाचनमा समावेश गराउँछौँ। दर्ता चाहिँ अहिले हाम्रो कार्यालयमा पनि भइरहेको छ, जिल्ला निर्वाचन प्रशासन कार्यालयमा पनि भइरहेको छ, इलाका प्रशासन कार्यालयमा पनि भइरहेको छ। तर उहाँहरूले जसले साउन 16 पछि दर्ता गर्नुभयो उहाँहरू अहिलेको यो उपनिर्वाचन प्रयोजनको लागि चाहिँ मतदाता हुन योग्य हुनुहुन्न। अब हाम्रो नयाँ आउनेहरू जो अबको उपनिर्वाचनमा समावेश गर्न सक्नुहुन्न उहाँहरूले आफ्नो नाम र पनि दर्ता गरेर पछिल्ला निर्वाचनहरूमा आफ्नो नाम दर्ता गर्नको लागि हाम्रो जिल्ला निर्वाचन कार्यालयमा कार्यालय समयमा 10 बजेदेखि 5 बजेसम्म, त्यसै गरी इलाका प्रशासन कार्यालयमा नयाँ नागरिकता लिएपछि त्यहाँमा पनि 10 बजेबाट 5 बजेसम्म र जिल्ला प्रशासन कार्यालयमा पनि कार्यालय समयको बेलामा चाहिँ आएर नाम दर्ता गर्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो मूल प्रमाण भनेको नागरिकताको परिचय पत्र हो र नागरिकताको परिचय पत्रभन्दा फरक ठेगानामा उहाँहरूले नामावली राख्न चाहेमा त्यो फरक ठेगाना खुल्ने खालको प्रमाण जस्तै बसाइसराई, विवाह दर्ता, घर सम्पन्न कागज लिएर चाहिँ आउनुपर्ने हुन्छ। र विदेशमा भएकालाई पनि मतदाता नामावलीमा कसरी नाम समावेश गर्न सकिन्छ, उहाँहरूलाई कसरी मतदान प्रक्रियामा ल्याउन सकिन्छ भन्ने निर्वाचन आयोगको एउटा चाहिँ योजनाभित्र परेको छ। र अहिलेको उपनिर्वाचनमा उहाँहरूको दर्ता गरेर अब भोट हाल्ने व्यवस्था चाहिँ त्यस्तो केही भइसकेको छैन। अब अन्त्यमा हाम्रो निर्वाचनको तयारीमा हामी लागिरहेका छौँ। हामी सामग्रीहरू के कस्तो लाग्छ, मतदान केन्द्रहरूको कसरी व्यवस्थापन गर्ने, कर्मचारी कसरी व्यवस्थापन गर्ने भन्ने पनि हाम्रो सोच रहिरहेको छ। र अहिले चाहिँ हाम्रो मेन तयारी र काम भनेको मतदाता नामावली अद्यावधिक नै हो। सबै मतदाताहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने आफ्नो नामावलीहरू वडा कार्यालयमा असोज 1 गतेबाट प्रकाशन हुनेछ। त्यहाँ गएर आफ्नो नाम, जन्ममिति, ठेगाना, नागरिकता नम्बर, बुबा आमाको नाम जस्ता विवरणहरू केही त्रुटिहरू भएदेखि सच्याउन, कसैको दोहोरो नामहरू परेको छ भने उक्त नामावलीमा दोहोरो नाम हटाउन र कसैको मृत्यु भइसकेको छ भनेदेखि उक्त विवरणहरू हटाउनको लागि सम्बन्धित वडा कार्यालयमा गएर यही असोज 2 गतेदेखि 5 गतेसम्म सच्याउन मिल्ने व्यवस्था रहेको हुनाले म आम मतदाताहरूलाई सो जानकारी पनि गराउन चाहन्छु।